यो 5 नम्बर प्रदेशको अब अहिले आज यहाँ बाँकेमा र भोलि दाङमा चाहिँ पार्टीकै कार्यक्रमका सन्दर्भमा म आएको छु। अब पार्टीको कार्यक्रमको सन्दर्भमा आउँदा अन्य सङ्घ संस्थाहरूसँग पनि सम्भव भएसम्म अन्तर्क्रिया गर्ने, सबैका चाहिँ जिज्ञासाहरू या प्रश्नहरू या टिप्पणीहरू सुन्ने र त्यसलाई काठमाडौँ पुर्याउने मेरो चाहिँ काम अहिले त्यस्तो जस्तो भएको छ। पूर्व जाँदा पनि पश्चिम जाँदा पनि कुनै पनि प्रदेशमा जाँदा त्यहाँका बुद्धिजीवीहरूको, व्यवसायीहरूको, पत्रकारहरूको, जनताको, पार्टीका कार्यकर्ताहरूको कुराहरू सुनेर त्यसलाई सिंहदरबारसम्म पुर्याउने। आज त हुन त माननीय मन्त्रीजी पनि यही सँगै हुनुभयो, त्यसकारण यो सिधै पनि जाने भयो। अब मेरो चाहिँ मुख्यतः त्यो हो। अब अहिले देशको समसामयिक स्थिति भनेर चाहिँ राख्नुभयो। अब समसामयिक स्थिति मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा भइसकेकै कुरा छ। एउटा त अहिले उपचुनावको चाहिँ तयारी चलिराखेको छ। पर्सि कि भोलि अरे 21 गते चाहिँ नोमिनेसन हुँदैछ अनि 27 गते पनि छ र मङ्सिर 14 गतेको निर्वाचनको तयारीको क्रम सुरु भइसकेको छ। अब हाम्रो पार्टीको तर्फबाट छान्नुपर्ने, खास गरी पार्टी केन्द्रले प्रतिनिधि सभाको, प्रदेश सभाको र महानगरपालिका र उपमहानगरपालिकाका प्रमुखहरू, उपप्रमुखको टुङ्ग्याउने भन्ने नीति अन्तर्गत हामीले अस्ति टुङ्ग्यायौँ, तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। दोस्रो चाहिँ अहिलेको तात्तातो भनेको प्रदेश प्रमुखहरू चाहिँ को परिवर्तन भनौँ, चाहिँ पहिलाकालाई हटाएर नयाँ नियुक्ति हिजो सरकारले गरेको छ र आज बिहान सायद शपथ ग्रहण भइसक्यो होला, बिहान 9 बजे भन्ने थियो, त्यो शपथ ग्रहणको कार्यक्रम चलिराखेको छ। अर्को नयाँ भनेको त्यही नै भयो। अरू विषय त पुरानो भइसक्यो जस्तो लाग्छ।
यो प्रदेश प्रमुखहरू फेर्नुपर्ने कारण के देखियो, किन फेरियो?
अब तपाईँहरूको केही प्रश्न छ भने राख्नु। अब एउटा कुरो चाहिँ यो प्रदेश प्रमुखहरू भनेको सरकारको प्रतिनिधिको रूपमा नै प्रदेश प्रमुखले काम गर्ने हो। सरकार परिवर्तन भइसकेपछि सामान्य प्रचलन के हुन्छ भने प्रदेश प्रमुखहरू चाहिँ फेरिने नै प्रचलन हुन्छ। अझ कैयौँ देशहरूमा त चाहिँ सरकार बदलिने बित्तिकै त्यस्ता प्रमुखहरूले, गभर्नरहरूले चाहिँ मोरल्ली रिजाइन गरिदिने र सरकारलाई काम गर्न सजिलो पार्ने यो प्रचलन पनि दुनियाँमा छ। तर अब हाम्रो सरकार अलि उदार भएको हुनाले, अलि धेरै नै लचिलो र जिम्मेवार, सकेसम्म सबैलाई पनि चित्त नदुखाउँ भन्ने भएको हुनाले 2 वर्षसम्म उहाँहरूलाई काम गर्न दिइयो र अहिले चाहिँ अब सरकारले सोच्यो कि अब चाहिँ फेर्नु उचित हुन्छ भन्ठान्यो। त्यो सरकारको चाहिँ प्रेरोगेटिभभित्रको कुरा हो, उनको क्षेत्राधिकारभित्रको कुरा हो, गर्यो। यसलाई ठुलो ठान्नुपर्ने, यो के न हो भन्ठान्नुपर्ने विषय यो होइन।
तर प्रदेश प्रमुख चेन्ज गर्दाखेरि तपाईँको सरकारमा सहभागी भएको समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवले आपत्ति जनाउनु भएको छ नि, उहाँसँग सल्लाह नगरेर तपाईँले एक्लै नै गर्नुभएको हो कि के हो, त्यो अहिले पछाइदिनुहोस् न।
अब यो त्यस्तो होइन। अब उहाँ पनि क्याबिनेटमा हुनुहुन्छ, क्याबिनेटमा उहाँले आफ्नो कुरो राख्ने त राख्नुभयो होला। एउटा कुरा के चाहिँ हो भने उपेन्द्रजी सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि नै नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले चाहिँ उहाँसँग सम्बन्धित भनिएको साथीलाई गभर्नरको रूपमा नियुक्ति गरेको हो, यो सरकारले होइन। अथवा उपेन्द्रजीसँग हाम्रो पार्टीले सहमति गरेर गभर्नर गरेको बनाएको होइन। त्यसकारण अघिल्लो सरकारले नियुक्त गरेकालाई बदल्ने भनिसकेपछि स्वतः त्यो नीति अन्तर्गत उहाँको पनि परेको हो। अब सरकारले या पार्टीले उहाँसँग पछि कुरा नगरेको चाहिँ होइन। मैले पनि उपेन्द्रजीसँग कुरा गरेँ यो बारेमा समझदारी हुनुभन्दा अगाडि, सरकारले निर्णय गर्नुभन्दा अगाडि उपेन्द्रजीसँग कुरा गरेको हो, हामीले छलफल पनि गरेको हो। छलफल गर्दा अहिले पुरानो जति सबै बदलौँ भन्नेमा नै पुगियो र उहाँको चाहिँ अहिले पर्न सक्यो।
पार्टीभित्रबाट पनि पार्टीको बैठकमा नै माधव नेपालले नोट अफ डिसेन्ट लेख्नुभयो भन्ने छ। पार्टीभित्र पनि पुरा सहमति नभएको देखियो नि त।
होइन, पार्टीभित्र छलफल त सधैँ नै हुने नै गर्छ, तपाईँहरूले सबैले थाहा पाइराखेको हुन्छ। पार्टीभित्र सामान्य रूपमा पनि सधैँ छलफल हुन्छ। त्यसमाथि हामी पार्टी एकताको एउटा विशेष स्थिति छ, त्यसमा चाहिँ विभिन्न इस्युहरूमा छलफल हुनु स्वाभाविक हो। माधवजीले एक दुईजनाको नाम प्रस्तुत पक्कै पनि गर्नुभएको थियो, जोड दिनुभएको थियो यो गरौँ भन्ने खालले।
अब बैठकले त्यो निर्णय गरेन र यो निर्णय गर्यो, उहाँलाई चित्त नबुझेपछि नोट अफ डिसेन्ट लेख्ने कुरा पनि सामान्य कुरा नै हो, स्वाभाविक प्रक्रिया हो। उहाँले मान्दिनँ भन्नुभएको छैन, मेरो भिन्न मत राख्छु भनेर भन्नुभएको छ।
चियापान कार्यक्रममा तपाईँ दौडामा हुनुहुन्छ, धेरै ठाउँमा घुमिसक्नुभयो। अहिले चाहिँ नि के देखा परेको छ, के सुनिएको छ भनेदेखि प्रचण्डज्यू चाहिँ नि चियापान भन्दा पनि जुन उपनिर्वाचन भइरहेको छ त्यसलाई लक्षित गर्दै कार्यकर्ताले एकजुट गर्दै कसरी निर्वाचन जित्ने भन्नेतिर लाग्नुभएको छ भन्ने खालको कुरा पनि आएको छ।
अब म चाहिँ सरकारमा छैन, पार्टीको अध्यक्षको हैसियतले मैले चुनावमा जनतालाई या पार्टी कार्यकर्ताहरूलाई परिचालन गर्न मलाई कोही बन्देज र थुन्सेक भन्ने हुँदैन। म अस्ति मात्रै 2 नम्बर प्रदेशमा पनि म गएँ, महोत्तरी जिल्लामा, त्यहाँ एउटा गाउँपालिकाको अध्यक्षको चुनाव हुँदैछ, त्यहाँ शुभकामना आदान प्रदानकै ब्यानरभित्र थियो, तर पनि प्रकारान्तरले त्यो चुनावको तयारी पनि थियो। त्यसकारण मैले स्थितिलाई अवलोकन पनि गर्ने र चाहिँ पार्टीलाई परिचालन गर्ने काम पक्कै गरेको छु।
जस्तो अध्यक्षज्यू, अब यो हाम्रो 5 नम्बर प्रदेशको राजधानीको कुरा पनि छ, प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो नेताहरू पनि हुनुहुन्छ। हाम्रो 5 नम्बर प्रदेशको राजधानीको विषयमा चाहिँ के सोच्नु भएको छ, के हुन्छ त्यसको बारे अलिकति प्रश्न पारिदिनु न।
मैले धेरै पहिले नै चाहिँ यो प्रदेशमा आउँदा राजधानीको बारेमा मैले आफ्नो मत चाहिँ त राख्ने गरेकै थिएँ, तपाईँहरूलाई थाहा पनि छ। मैले दाङमा आउँदा या अरू जिल्लामा आउँदा पनि मैले राजधानीको बारेमा आफ्नो धारणा पहिलादेखि राख्थेँ। तर अहिले पार्टी एकता भइसकेपछि, चुनाव भइसकेको अहिलेको सन्दर्भ सबै हेर्दा राजधानी चाहिँ यो प्रदेश जस्तो भौगोलिक बनावटको, जातीय बनावटको छ, सबैलाई सुविधा हुने खालको ठाउँमा हुनुपर्छ, सेन्टर पर्ने ठाउँमा नै हुनुपर्छ भन्ने मेरो मत छ। र मैले प्रधानमन्त्रीसँग पनि र पार्टीका अन्य नेताहरूसँग पनि कुनै आग्रह पूर्वाग्रहमा टेकेर होइन, पोलिटिकल नाफा नोक्सानलाई हेरेर होइन, जनताको हितलाई हेरेर, प्रदेशको समग्र हितलाई हेरेर नै राजधानीको केन्द्रको टुङ्गो लगाउनुपर्छ। त्यो भनेको सेन्टरतिरै जानुपर्छ। हामी अहिले भनिएका ठाउँमा अहिले नाम चाहिँ भन्न चाहन्न, तर त्यस्तो सेन्टर जहाँ एउटा कुरा चाहिँ राजधानी नयाँ बनाउन पनि सकिन्छ भन्ने धारणाबाट जान सकिन्छ। पहिला भइरहेका बजारै खोल्न पर्ने, त्यहीँ जानुपर्छ भन्ने छैन, नयाँ ठाउँ विकास गर्न पनि सकिन्छ। धेरै देशहरूमा त्यस्तो प्रचलन पनि छ, त्यसले फाइदा पनि हुन्छ, देशलाई विकास गर्न पनि मद्दतै पुग्छ। कारण 5 नम्बर प्रदेशको हकमा सेन्टरको त्यस्तो ठाउँ, सबैलाई सुविधा हुने ठाउँ खोज्नु नै उचित हुन्छ भन्ने मेरो विचार छ। हामी त्यसैमा लागिरहेका छौँ। ल हस् है, धन्यवाद, सकियो।
धन्यवाद।
धन्यवाद।